भित्रको गुबी फालेर यसरी बजार्नु भयो कि नै कटकटा भएको थियो के अरे। खै यो त मेसै खन्नु पर्छ कि जस्तो छ साथीहरू। आमा, ठुली आमा, बज्यैहरूले चाहिँ यहाँ गुन्द्री बुन्न लानु भएको आमासम्मको। यहाँ राखेर पानी हाल्नु पऱ्यो कि साथीहरू। योसित चाहिँ 3 खेप भयो। राम चल एकैचोटि घोप तान्छ सायद। टाल पनि छ आमालाई। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 11:30 भएको छ अनि हामी चाहिँ यहाँ के भन्छ खरबारीमा आएको कि मैले चाहिँ दाउरा लिन अनि आमा चाहिँ यता अम्लेसो काट्न। अनि यो आमा भैँसीलाई खुवाने हो, यो कुचो बनाउने होइन र? अब छैन रहेछ, छेरेको परेको छ। अनि मैले चाहिँ भारी हालेर बसेको। अब आमाले चाहिँ अम्लेसो त्यो के अरे काट्छन् अनि त्यस पछाडि घर जाने हो। अनि घर गएर खानासाना खाने हो। अनि बहिनी चाहिँ घरमै छ, दाल झाने चाहिँ भनेको, अरू चाहिँ खाना रेडी बनाएर आएको। अनि त्यही हो साथीहरू। अनि बहिनीलाई चाहिँ लगभग अब त्यस्तो सबै जाति त भएको छैन, जे होस् पहिलाभन्दा धेरै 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 बिसेक भएको छ साथीहरू। अब एकछिनमा चाहिँ छाङ्गै हुन्छ। अनि त्यही हो, अरू कुरा त अब भन्दै गरौँला साथीहरू। अनि अब चाहिँ घरतिर जाने हो कि। अनि मैले चाहिँ त्यहाँ भारी हालेर बसेको छु। अनि आमा चाहिँ यति अम्लेसो काट्छन् अनि जाने। अनि यो अम्लेसोको चाहिँ साथीहरू यसको चाहिँ कुचो हुन्छ कि, तर यो चाहिँ अब राम्रो छैन नि त, यस्तो छ, त्यही भएर कुचो नबनाउने रे, भैँसीले खान्छ अरे। यति भयो होला के अरे, हिजोको ऊ छ यो बाख्रालाई हो आमा।
बाख्रालाई।
घाँस चाहिँ हिजो ल्याएको छौँ नि त, उहाँ माथि फेदी खोलाबाट दुई भारी आमा र मैले, त्यही भएर यो चाहिँ बाख्रालाई। अनि अझ फेरि भैँको घाँसहरू फेरि खासै छैन कि साथीहरू, अनि त्यही भएर यस्तै साथीहरू, के गर्नु के गर्नु। अनि हाम्रो यता खरबारीहरू चाहिँ यस्तो छ साथीहरू। अनि कि साथीहरू पहिला पहिला केटाकेटीमा यो उम्लेसोको, उम्लेसो भन्न यो अम्लेसोको यो यस्तो हुन्छ नि साथीहरू, यस्तो। अनि यसको चाहिँ यो भित्रको गुबी फालेर यसरी बजार्नु भयो कि नै, हामीलाई लास्टै बजार्नु थियौँ केटाकेटी, पारै चाहिँ सुनिन्छ हौ साथीहरू। अस्ति कस्तो टीवाला बस्छ यो त, कस्तो र कस्तो घिन लाग्ने साउन्ड आएको यस्तो साथीहरू। भएन र आमा, यति यति काट्ने हुन्छ दिनदिनै, आधै काट्ने बाख्रालाई, यो अरूलाई दिने कुरा होइन, भैँसलाई त छ त घाँस। शरणमा यो कुचोहरू बनाउनु हुन्न होइन आमा? अहिले चाहिँ शरण छ अरे साथीहरू। कहिलेदेखि कहिलेसम्म हो र शरण?
शरण लाग्ने खाने गर्छ।
ए
पछि कति शरण लाग्छ त्यहाँपछि थाहा त।
मेरो चाहिँ मोबाइल हाल्ने झोला सुकेको छैन साथीहरू। आज घाम लागेपछि सुक्छ कि भनेको, भर्खर चाहिँ अलि घाम देखिया चाहिँ गरेको छ। अनि यत्रो झोला यो पनि धोएको थिएँ, यो चाहिँ अहिले त्यो भित्तेलीहरू नहालेको भएर यो के भन्छ तानमा बुनेको भएर छिटो सुक्यो होला। अनि त्यो चाहिँ के भन्छ हातले कुरुसो हो कि केले बुन्छन् नि, त्यस्तो भएर चाहिँ बाक्लो हुन्छ नि त, अनि त्यही भएर सुकेको छैन। आज सुक्छ कि, अनि त्यही भएर म यो झोलामा मोबाइल हालेर ल्याएको छु साथीहरू। अनि हिँडेँ हामी चाहिँ अब गएर खानासाना खाने हो। खुट्टामा उन्ने हार आमा, खुट्टा उन्ने हार, खुट्टामा उन्ने हार भनेको उम्लेसो, अम्लेसो उम्लेसो भन्न आउँछ के हो। यहाँ हो न पुरै वनमा काटेछ पाउनले। साथीहरू म चाहिँ उता पारी हिँडेँ कि, अस्ति नै त्यहाँ मुला खन्ने बेलामा चाहिँ भाँचिएको थियो कि दुई चारवटा, अनि अस्ति नै कोरालो लगेको थिइनँ, आज चाहिँ कोरालो र बाल्टी लगेर हिँडेँ। अनि त्यो चाहिँ खनेर अनि धोएर मजाले अनि काटेर ओइलाउने अलिअलि। अनि त्यस पछाडि त्यो अस्ति अचारमा खुर्सानी धेरै भएछ कि, अनि त्यही थप्न पर्ला र खान मिठो हुन्छ नि त भनेर यहाँ हिँडेको छु। अनि खाना पनि खाएको छैन साथीहरू। दाउरा घोप्टाएर यता मुला खन्न पऱ्यो, त्यो उखरले भाँचिएको भनेर आइहालेँ। अनि यहाँबाट गएर खानु पर्ला। अब कतकता कतकता भाँचिएको थियो के अरे, कतकता भाँचिएको थियो कि साथीहरू। यहाँ त यहाँ एउटा सानो रहेछ। ओ अझै भाँचियो त बा, कति गहिरो गएको रहेछ। कतकता भाँचिएको थियो के अरे। खै यो त मेसै खन्नु पर्छ कि जस्तो छ साथीहरू। म पहिला फटाफट हेर्छु साथीहरू। खै त्यही पनि भाँचियो झन्। यस्तो साथीहरू भेट्टाएन हौ साथीहरू। अस्ति अब कतकता भाँचिएको थियो भाँचिनलाई, कहाँ हो कहाँ हो। अब एउटा यत्रो चाहिँ भेट्टाएँ कि साथीहरू, देख्न सक्नुहुन्छ, यही पनि भाँचियो। कता हो कता हो कि यो चाहिँ छैन, यो कता हो कता। यस्तो यस्तो मसिनो हाली उखल्छु। अनि अब यो जोत्ने बेला त कुन्छ होला है साथीहरू, नकुए त जोत्ने बेला निकाल्नु थियो होला। तिन चारवटा त भाँचिएको थियो कि साथीहरू, अलिक ठुल्ठुलै पनि। एउटा बल्ल बल्ल भेट्टाएँ, त्यही पनि यस्तो गरेर भाँचियो साथीहरू। ए यो भेट्दैन साथीहरू, अब जान्छु मजाले खोलामा धुन्छु अनि गएर नखाएर पहिला चेत चेत काटेर ओइलाइहाल्छु यो घाममा। भर्खर त अलिअलि घाम देखिएको छ, अनि त्यसपछि ओइल्यो भने त्यही खुर्सानी बढी भएको छ कि साथीहरू, अनि त्यसमा चाहिँ मोलेर खानु पर्ला। ओ my God, कति घट्यो र आमा यो गुन्द्री?
60 हो का।
60 उटो पनि।
सब एउटै हो।
राम कति लामो साथीहरू गुन्द्री। के अरे ऊ निम्ताहरूमा खुवाउने हो यसमा राखेर हो कि के हो र?
त्यही हो।
त्यही हो का।
पुरानो त त्यही फाटेर झेलेले ल भएको छ।
चोक्ता भए पुरा अतै पनि जठाइदिन्छ भने त के गर्ने?
ए
के गर्नु?
सिटडाउन गर्थेँ।
त्यही भएर अहिले बुनौँ है आमासमुहले गुन्द्री भनेर।
कति बुन्नु भयो र
पाँचवटा हुन्छ का।
यस योहरूसित? ए वर्षै पछि बुन्ने हो कि यो वर्ष मात्र हो र?
यति बुन्ने हो।
यो वर्ष बुन्ने नफाट्नु नबुन्ने के रे, फेरि बुन्ने
फाटो भने बल्ल बुन्ने।
ए
आमासम्म बुन्यो भने हल्दी पछि खाछ नि।
मुख्य टोलतिर लगाउँ त्यहीले बुन्छ भने एउटा आएको त।
बजै उहाँ बसेर हेर्नु, आज त घामै लागेन है बजै। अहिले 2 बजे ठक्कै, अनि खानासाना खाएर घाम तापौँ भनेको त के को घाम लाग्ने हो। यस्तो मधुरो हिजोदेखि राम्रो त घामै लागेन। यस्तै छ साथीहरू। अनि यहाँ आमा ठुली आमा बजैहरूले चाहिँ यहाँ गुन्द्री बुन्न लानुभयो आमासम्मको। अनि अस्ति नै कत्या बुनेको अरे। अनि अब यति हो, योसित 5वटा हुन्छ अरे, त्यति लामा साथीहरू।
पाँचवटा हुन्छ।
अनि त्यो निम्ता मरु बरु अब गाउँमा जेसुकै समाजमा पर्छ नि, त्योमा चाहिँ यसमा राखेर खाना खुवाउने अरे। कस्तो यस्तो राम्रो भएको छ उहाँ, कति लामो सटलक्क।
त्यो टुनाको लागि देखाइदिए नि।
यहाँ
त्यसलाई पनि देखा नि।
खै त अरू फेरि
ननिकाल है,
हजुर
हामीलाई त ननिकाल।
ए निकाल्ने चिन्याकै छैन। उता ठुलो आमा फेरि चिसो पानी लिएर आउनुभयो।
ए
ननिकाल।
के हुन्छ र? झन् हुन्छ के रे, पछिसम्म हेर्न पाइन्छ। ननिकाल भन्छन्। बजै तल झरक।
सिजन घरे बजाइ भन्ने देखाइदियो।
बजै ठुली आमाले नदेखा भन्छन्, झन् यसरी ए पछिसम्म हेर्न हुन्छ, सम्झना हुन्छ।
अन्त के रे यहाँ त गति निस्किनु पर्यो नि त।
गाउँघरमा यस्तै त हो नि, सबैलाई थाहा छ।
राम्रो निकालिने बाटो ल खिच्यो भने छोरी हिँड देखिन्न त्यहाँ त मलाई कसरी नखिच्यो।
त्यसै
कति राम्रो गुन्द्री बुनेछ भन त नि।
त्यही त,
कति लामो बालाकोटको सम्मले कति राम्रो गुन्द्री बुनेको रहेछ भन्छ नि।
कति सबै एउटै यस्तै लामो लामो हो।
हेर्दा नि त।
यो त अलि छोटो चाहिँ छ त फेरि।
यो फेरि यति छोटो बनाएको, यो फेरि सगुन बानीलाई गराइदिएको
यस्तो छ साथीहरू।
दुईवटा गोठा छ। कति बजी छ नि?
2 बजो। त्यो त सकिन लाग्यो रे।
यो त सब हात्ती चाँडै खुवाइयो त।
एउटाले माथि हाल्ने, एउटाले त्यहाँ बिच मार्ने। बिच चाहिँ यसरी मार्छौँ साथीहरू हामीले चाहिँ।
हेर्नुहोस् न।
कति राम्रो देखिन्छ, तर परेको। अनि यसरी यता बजै ठुली आमाको सकिन लागेछ, हाम्रो आमा र ठुली आमाको यत्रो छ। हिजो अस्ति आएर बुने सबैको यस्तो रहेछ के, पालै पालो होइन ठुली आमा।
चलन
कसैले पालो पुकाएर गइसके, कोही यहाँ बुन्दै छन्, कोही आउँदैन होलान्,
कति थाली गए।
कसैको कसैको अस्ति नै पालो पुकाएर गए। सबैको यस्तै यस्तै छ। अब गाउँमा अब जति बेला आफ्नो घरको काम भ्याइन्छ सकिन्छ, अनि एकछिन एकछिन आने बुन्ने जाने, आने बुन्ने जाने, यस्तै हो रे। यो यति लामो साथीहरू राम। ए यो त उल्टेतिरबाट यस्तो हुन्छ, सुल्टेतिरबाट यस्तो कति राम्रो राम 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 राम। यो बिट हात फुटेर मेरो राम। सुल्पा बजेको सुल्पा हो यो, कति सानो त नि, माटोको सुल्पा हो यो।
अँ, माटो।
कति सानो हो र,
सिगरेट खानु क्या।
अलि ठुलै हो नि त।
ठुलो नि छ, देखाइदेऊ न।
भयो। म चाहिँ यहाँ पराल भिजाइदिन आएकी साथीहरू। यो पराललाई चाहिँ यसरी भिजाउनु पर्ने हुन्छ कि साथीहरू, नत्र गुन्द्री त्यो के भन्छ पितमा आएर भाँचिन्छ अरे, छिटो फाट्छ अरे। यसरी देख्न सक्नुहुन्छ। ओ my God, भिजाएको त गह्रौँ हुन्छ त बा। ओ कति चिसो भएको पानी। साथीहरू अहिले चाहिँ 3:30 भयो। अनि म चाहिँ दाउरा ओसार्न हिँडेको छु कि एक खेप लिएर आइसकेँ। अनि बहिनीलाई साथी हिँडालेको छु। अनि बहिनी चाहिँ 100मा 90% ठिक भयो, अब 10% मात्र ठिक हुन बाँकी छ होइन बहिनी। उसलाई चाहिँ म साथी मात्रै हिँडालेको साथीहरू, मैले चाहिँ दाउरा लिने, ऊ चाहिँ यतिकै साथी मात्रै, किनकि मलाई एक्लै डर लाग्छ नि त, ऊ चाहिँ रित्तै मसित बोल्ने साथी मात्रै। अनि हामीले चाहिँ प्याजमा पानी हाल्ने भनेर यो भाँडा पनि हिँडालेको छौँ। अनि त्यही हो। अनि बहिनी चाहिँ अब जाति हुन लागिसकेको छ। अचाले चाहिँ भारी सारी नबोक्ने भनेर कि, किनकि नसा हो कि टाँका फुकाएको त 3-4 दिन भयो होइन उषा, होइन र 3-4 दिन भयो। अनि एकछिन चाहिँ भारी सारी नबोक्ने, किनकि यो टाँका लगाएको ठाउँमा सस्किन्छ नि त, यहाँ धेरै भार पऱ्यो भने, त्यही भएर अनि म साथी मात्रै हिँडालेको। अनि यता हेर्न खालि म केही भन्नु सकिनँ छैन। हेर्दै बिरालो कसरी दुई तर प्याजमा पानी हाल्ने कि पहिला कसो गर्ने? तर हाल्दै गर्छस्, म माथि भारी हालेर हाने।
म हाल्दै गर्छु।
प्याजमा पानी हाल्दै गर्छस्। अनि त्यही हो साथीहरू। अनि साथीहरूलाई के भन्न चाहन्छस्? भन्न। म यतिको जाति भए हजुरहरू के कस्तो हुनुहुन्छ, म आजसम्म हराएँ भन्न। ए अन गरेर बित्तिकै बोल्छ, बोल्छ, नत्र फेरि साह्रो बोल्छ है साथीहरू। यस्तो छ साथीहरू। यसो गरौँ क, एक खेप दाउरा लगाऊँ, अहिले आएर हालौँला हुन्न र? दुई बहिनी सँगै हालौँला क। कस्तो बाङ्गे बोकेदै गर्छु म। यता हेर्न उषा, बाङ्गे बोकेदै खै यस्तै हुन्छ कि मैले यस्तै बोक्छु साथीहरू, म त मेसै पान्न। ल हामी चाहिँ घरतिर हिँड्यौँ। बहिनी चाहिँ मेरो साथी मात्रै हो कि साथीहरू, यसरी रित्तै हिँड्छ अगाडि अगाडि यसो गफ गर्ने। मलाई चाहिँ यता आउन एक्लै डर लागे जस्तो हुन्छ, त्यही भएर। अनि हामी चाहिँ यो घर गएर घोप्टाम छौँ, घोप्टाम छौँ अरे घोप्टाउँछु। अनि आएर फेरि दुई बहिनीले यहाँ पानी हाल्छौँ। त्यो पानी हाल्ने भाँडा चाहिँ यहीँ माथि राखेछौँ। अनि पानी हाल्छौँ अनि फेरि ओसार्छौँ। लसुन खनेको आन्टीले यो धारा बिग्रिया रहेछ, बन्दै हुन्न। थरर पानी 12 मासै हो कि 12 घन्टा 24 घन्टा बोकेकै बोकेको। यो धारा युजै हुन्न अझ। अझ घर अगाडि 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 धारा छ नि त। पहिला चाहिँ यहाँको पानी खानुहुन्थ्यो त्यहाँको बजै, यहाँको आन्टीहरूले। हाम्रो त यहीँ अगाडि थियो। अनि अगाडि भन्दा पनि झन् अगाडि धारा आएर फेरि अगाडिको धारा त्यस्तै यस्तो हाम्रोमा एक घरमा दुई तिनवटा धारा छ। है बिरालो यहाँ राखेर पानी हाल्नु पऱ्यो कि साथीहरू। योसित चाहिँ 3 खेप भयो। अब भर्खरै बेला छँदै पानी हाल्यो त अहिले जति बेलासम्म रात पर्छ त्यति बेलासम्म दाउरा बोकेर उ गर्न के अरे दाउरा लिन आउन नै हुन्छ नि त। पानी उता ट्याङ्कीबाट लिने हो, गुल्ठिन चाहिँ के दाउराको बारे। फेरि गोबर हाल्न पर्ला, भर्खरै हालेछ अहिले उम्किन्छ कि साथीहरू। के अरे 4 बजे अहिले फेरि अब बेलुकासम्म बोक्न पाइन्न किनकि घर खानासाना पनि बनाउनु पर्छ नि त। 3 खेप ल्याइयो के अरे। अनि ठ्याक्क यहाँ यति सजिलो छ नि साथीहरू, टक्क यसरी डुबाइदियो आनन्दै, भाँडाले हाल्नै नपर्ने यसरी। यो ढोक्ला ढोक्ला गर्छ है। हाल्छस् कि हालौँ? यसरी हाल्ने कि साथीहरू, टक्क लाएर। उसको के अरे के भन्छ यो, उसको मूल हालिदिएको चाहिँ क्या हो नि त, सुँगुरको। एउटा ड्याङमा दुईटाले भरिन्छ। म चाहिँ जहिले दुईटाले गर्छु, दुई भाँडा ल्याएपछि एउटा ड्याङमा। तैँले कस्तो गर्छिस्? तिनचोटि एउटामा। राम, तैँले एकैचोटि घोप तान्छस् है। तिन भाँडा हाल्छस् तैँले एउटामा? हावा पस्छ भनेर कि साथीहरू, चिसो पस्छ भनेर उसले फेरि घोप्लोकै पारे ले ने। यता माथितिर के चरा भन्छ अरे उसैलाई? कोइली होइन, कुक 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 गर्ने कराएको छ साथीहरू। अनि हामीले अरिङ्गाल पहिला काटेको चाहिँ ऊ त्यो यो होइन, उपल्लो खरीको बुतादेखि हो। अनि त्यो भुइँमा चाहिँ राम राम राम, त्यो भिडियो को कसले हेर्नुभयो साथीहरू? अविस्मरणीय पलै भएको थियो के अरे, रमाइलो भएको थियो है उषा। रमाइलो के भन्ने साथीहरू, पहिला त अब डरै डरमा काटियो, अब पछि भिडियो साथीहरूलाई रमाइलो लाग्यो होइन त, खत्रै भएको थियो नि। अब खै अरिङ्गाल कहाँ भेट्ला र साथीहरू हो क्या। त्यति बेला साइलीले गर्दा पनि हो कि त्यो अरिङ्गाल काने हिम्मत आएको साथीहरू। कारम भन्ने छ, कारम भन्ने छ, नखाइ नछोड्ने भनेर अनि खुब उ गरेको थियो कि साइली साथीहरू, सिरङ्गा चाहिँ गरेको थियो। पछाडि त त्यसैलाई टोको। त्यो वर्ष त उषा त्यसलाई यति ठाउँ अरिङ्गालले टोको है, पछि फेरि कोदो रोप्ने बेला त्यही वर्ष फेरि अरिङ्गालले टोकेको थियो। यति हाँसो हुन्न यार साथीहरू त्यो बेलाको कुराहरू सम्झिँदा। राम कस्तो राम्रो देखिएको है, सफा हरियाली। अनि साथीहरू हामीले चाहिँ प्याजमा पानी हालिसक्यौँ, देख्न सक्नुहुन्छ। अनि अब फेरि आइन्छ कि आइन्न, आइन्छ होला, भर्खर उजेलै छ, साढे 4 भएको छैन। 5 बजेसम्म बोक्यो भने ठिक्क हुन्छ अनि खानासाना बनाउने। भो ओ my God, छैन
हुन्के त
त्यो थोक कालासका के गरेछ र? ल साथीहरू हिँड्यो करे। आमा ठुलो आमा त अझै बुन्डे होला गुन्डी, सबै आफ्नो आफ्नो काममा गयो। हाम्रो आमा हो बिहानदेखि कस्तो ढौ हुन्छ तिम्माबाट दाउरा लिनु नि साथीहरू। भर्खर चाहिँ म यस्तो के भन्छ यो लोप्रा लोप्री झिन्झा झिन्झी टुक्रा टुक्री हालेँ। अनि अझ यति छ कि साथीहरू, यो चाहिँ सुकेको अनि त्यो माथिको चाहिँ काँचो हो। अब भ्याएको बेलामा त्यो काँचो पनि घर लगेर राखेपछि उहीँ सुक्छ। अनि त्यही हो, अब गएर चाहिँ खानासाना बनाउने हो। अनि आमाले चाहिँ त्यो आमासम्मको गुन्द्रीहरू बुन्दै थिए, सक्नु लाग्यो उषा अझै हो। अनि हामी चाहिँ के खाने रे उषा आज?
पुलाउ होइन, पुलाउ होइन,
यता हेरेर भन्न, के खाने रे?
पुलाउ
बहिनीलाई पुलाउ खान मन लाग्यो अरे होइन अरे?
सबैलाई हो अरे, सबैलाई।
सबैलाई रे। छिटो पनि मिठो पनि हुन्छ नि साथीहरू। आलु अनि त्यो केराउ, हरियो केराउको गेडा त्यसपछि हालो घिउमा मजाले भुटो अनि उस गरो, मिठो पनि छिटो पनि। बिहानको दाल छ। अनि आमा बाबालाई चाहिँ अब बुर्सुलो भयो भने चाहिँ दाल छँदैछ, हामीलाई त अब त्यस्तै मिठो हुन्छ साथीहरू। त्यही हो। अनि यता चाहिँ तोरी, यो तोरीको फुल झरेर बल्ल कुसा लाग्ने रहेछ होइन उषा? म त किन यस्तो झऱ्यो भनेको त। यस्तो रहेछ साथीहरू। यतातिर अलि उ छ कि रे, कसको उता नि त दाउराको भारी अझै सकिन र।
सकिएर काट्न लागेको नि हिँडेको उसले मैले आमा कतिको तिनवटा उनीहरूको पाँचवटा
गुन्डे सकेर यसरी यता गुन्डे अघि नै सक्नु भएछ, यता चाहिँ बल्ल काट्दै
कता जोड पर्यो
एउटै तानमा बुनेको भनेर उ गरेको।
ठिकै छ, यस्तो त भयो। जोड परन्न,
भएका आमासम्मको पाँचवटा भयो, तिनीहरूको छुट्टै पाँचवटा गराए भइहाल्छ।
जोड परन्न को
के भयो त? एउटै तानले बिगाछ र कि बिगाछ?
बिगार न
बिगार्न।
बिगारो बिगारोस्, नबिगार नबिगारोस्, अब भयो।
बिगारे कतिवटा बिग्रिया छ त्यो गुन्जी होला। नबिगारे सक्लेछ भनेर म त गएँ उ गरेर सिकाएर भन्नु बस्छु एकछिन, सँगै जाम्ला,
बस्नुको यति शरीर दामला दिदी, बस्नु बस्नु मोहन बेला फेरि हजुरको धुकधुकी जान्छ।
सँगै जाम्ला।
किन?
नसकेर गइहाल्यो, ढुकढुकी जान्न ठ्याक्क।
ए, गुन्डी नकाटतिर जाने भने।
ढुकढुकी रहन्छ, त्यही बस्छ।
सबैलाई भरौँ, बस एकछिन। पाठा छ अरे सुँगुरको भन्छ कि पाठा छ र तिनटाले।
चारतले होला।
के गरेको?
मास्क लाएर बोलेर केही बुझ्ने छैन ठुली आमा।
म त तिनटाले।
खार लागेर होला।
घरै पालेको अरे, पाठा छ अरे, घरै पालेको अरे।
पुराटी कुखुराको खोलेसी गराउन लगो।
हामीले त गरायो, त्यसैले मैले त गराएको। यो गोरु
कुखुराको खोलेस गराउन लगेको रे यो।
भएको छ त के अरे? तिमीहरूले जाऊ। यो बजेको यहाँ टलटलो गयो हो नि त, यहाँ गयो। अब यहाँबाट अब यो माथि, यो माथि चढाउन लाग्यो कि यता माथि झन् यो माथि चढो।
यता यो दुईटा छाडेर यतातिर गराउने क्या, यतातिर गराएपछि ठ्याक्क हुन्छ कि यो घोडा चढेको।
एउटा गुन्डी 10 जनाले बुन्दा। कोही ठाउँ घोडा चढ्छ, कोही ठाउँ खच्चर, कोही ठाउँ कुखुरा होला।
मैले साङ्गले गराएको यो।
एउटा बजाइ फेरि हेर्न आए।
बजेका बजेर साङ्गले गराएको नि त।
सुल्टी गराएको अरे, अनि साङ्गले मार्यो अरे, पोलेर फेरि साङ्गले मारेको।
कसको घाँस हो त ठुली आमाको?
हजुर।
के गर्ने र?
गो लगाने होला।
कुर्खालाई।
है दिदी, ओ बानु। अन्डा बाल्न।
यस्ता बसेर खान त तातो हुन्छ नि अरू गुन्डी भन्दा, होइन? किनेको भन्दा त।
फोमहोरी चिसो हुन्छ फेरि।
यही गुन्डी चाहिँ जाति हुन्छ क। घर नि गुन्डी जाति हुन्छ भो। बाहिर बतान फ्यात्त फाल्न बस्न पाउन देखि त्यो हुन्। बुन्न
कलर नभएको म त।
बुन्न पो ढाउ हुन्छ कति।
त्यसलाई लगाउने।
साथीहरू, म चाहिँ खाना बनाउन लागेको छु। आज चाहिँ अघि हामी सल्लाह गरेको थियौँ बहिनी र मैले चाहिँ पुलाउ खाने भनेर, ढाँटेपाटे पुलाउ। यहाँ चाहिँ केराउ छोडाएको छौँ साथीहरू थोरै, अनि यता छ आलु काटेर धोएर रेडी बनाएर राखेको छु, अनि यता चाहिँ चामल धोएर रेडी बनाएको छु। अनि म चाहिँ यहाँ लसुन, प्याज, अदुवा यता त्यता काट्छु। हातैले गम गम नखाएर त्यो त चमच चाहियो।
दाल पनि छ आमालाई, दाल।
दाल पनि छ। दाल खाने हो बाबा? यहाँ चाहिँ बिहानको दाल पनि छ, सिमीको बाक्लो। साथीहरू देख्न सक्नुहुन्छ।
यस्तो यतिको हाल।
यस्तो। जाडोमा तातो तातो। अक थपेर घोलेको कस्तो मिठो भएको पिरो।
मिठो आमा। आमालाई हो।
खतरा मिठो भएको। घिउमा हो कि साथीहरू। वाह वाह वाह।